राष्ट्रपतिको नेतृत्वमा सेना हुँदाहुँदै प्रधानमन्त्रीजीलाई यो सौता विधेयकको जरुरत किन पर्यो र यसले राष्ट्रपति र प्रधानमन्त्रीको सम्बन्ध कस्तो छ भनेर हामी जस्ता मान्छेले बुझ्ने भन्ने प्रश्न मैले त्यतिखेर पनि गरेको थिएँ। नीति भन्नुहोस् अथवा रणनीति भन्नुहोस्, बीआरआई भने चाइनाको हो, त्यसमा हामीहरूले पनि हाम्रो चाहिँ समृद्धि र हाम्रो विकासको अपेक्षा इन्टिग्रेट हुन्छ भनेर हामीहरू सहमत भयौँ।
हित, आफ्नो हित
उहाँको नेतृत्वको मन्त्रालय क्लरिकल कुरामा पनि फेल भइसकेको अवस्थामा उहाँलाई म चाहिँ त्यत्रो धेरै महत्त्व दिएर पत्याउन सक्ने अवस्थामा छैन। सरी प्रदीपजी।
भनेपछि अमेरिकी ग्रान्ड डिजाइन अनुसार चीन घेर्ने रणनीतिमा नेपाल फसेको हो, ग्यारेन्टी हो।
हो, चीन जस्तो शक्तिशाली देशको राष्ट्रपति प्रेसिडेन्ट सीको नेपाल भ्रमणका लागि धान्नलाई हाम्रो इन्फ्रास्ट्रक्चरै छैन।
जस्तो इन्फ्रास्ट्रक्चर भनेको के?
यो हामीले बुझ्नुपर्छ क्या। कस्तो स्थिति भयौँ भने क्या हामीहरू राष्ट्राध्यक्षलाई अर्को देशको राष्ट्राध्यक्ष आयो भने चढ्ने न ढङ्गको गाडी छ, न एयरपोर्टबाट लिएर जानलाई चाहिँ ढङ्गको हेलिकप्टर छ। अब प्रेसिडेन्सी यहाँ आएपछि त लुम्बिनी लान पनि हामीलाई मनपर्छ, फेरि हामीलाई देखाउनु छ नि त।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
आज हामीसँग हुनुहुन्छ नेपाल आजका नियमित स्तम्भकार अरुण कुमार सुवेदी सर, यहाँलाई नेपाल आजको कुरा खास्रा मिठा स्तम्भमा स्वागत छ।
धन्यवाद।
अब आज विशेष गरी राष्ट्रपतिको चीन भ्रमण, त्यसमा पनि बीआरआईमा सहभागिता, त्यस्तै गरी यातायात तथा पारवहन जुन सम्झौता भएको थियो नेपाल र चीनबीच, त्यसको प्रोटोकलमा हस्ताक्षर गर्ने कार्यक्रम आज सोमबार नै छ, सम्भवतः भइसकेको पनि होला। यो सन्दर्भमा अलिकति कुराकानी गरौँ। यसमा पनि जुन बेल्ट एन्ड रोड इनिसिएटिभमा राष्ट्रपतिको सहभागिताको कुरालाई चाहिँ केही विश्लेषकहरूले, केही व्यक्तिहरूले चाहिँ के भनेका छन् भने यो अलिकति मन्त्रीस्तरीय प्रतिनिधि पठाउँदा हुने ठाउँमा चाहिँ नेपालले राष्ट्रपतिलाई पनि पठाएको कुराहरू त्यति स्वाभाविक र शोभनीय देखिएन भन्ने कुरा पनि गरेका छन्। सरसर्ती हेर्दाखेरि के पाउनुहुन्छ?
यसलाई चाहिँ नेपालको राजनीतिको आन्तरिक जुन अहिलेको डाइनामिक्स छ त्यसबाट पनि मैले चाहिँ हेरेको छु, अरूले हेरेको मैले देखिराखेको छैन। जस्तो कि एउटा राष्ट्रपतिको भ्रमण अलिकति झन्नै झन्नै कार्यकारी स्टाइलको भयो, त्यो मलाई अलिकति अनौठो विषय लागिरहेको छ। दुई चाहिँ यहाँभन्दा अगाडि आजदेखि संसदको अधिवेशन फेरि सुरु भएको छ, त्यो विधेयक आउँछ कि आउँदैन मलाई थाहा छैन, तर जुन चाहिँ हिउँदे सत्र थियो संसदको, त्यसमा नेपालको संविधानले व्यवस्था गरेको सेना परिचालन सम्बन्धी व्यवस्था गरेको चाहिँ संवैधानिक व्यवस्था विपरीत चाहिँ राष्ट्रपतिको चाहिँ मतलब जुन परम सेनाधिपतिको रूपमा सेनामाथिको नेतृत्व छ त्यसमा सौता पस्ने खालको विधेयक चाहिँ प्रधानमन्त्रीजीले ल्याउनु भएको थियो। तर त्यतिखेर पेस भएन, अब पेस हुन्छ कि हुँदैन। अब राष्ट्रपतिको नेतृत्वमा सेना हुँदाहुँदै प्रधानमन्त्रीजीलाई यो सौता विधेयकको जरुरत किन पर्यो र यसले राष्ट्रपति र प्रधानमन्त्रीको सम्बन्ध कस्तो छ भनेर हामी जस्ता मान्छेले बुझ्ने भन्ने प्रश्न मैले त्यतिखेर पनि गरेको थिएँ। त्यो सन्दर्भमा पनि अब त्यसको लगत्तै राष्ट्रपतिको भ्रमण अलिकति अस्वाभाविक, मन्त्री जाँदा हुने ठाउँमा पनि राष्ट्रपतिको भ्रमण हुन्छ भने त्यो दृष्टिकोणले पनि त्यो भ्रमणलाई हेर्नुलाई अन्यथा मान्दिनँ म, खास गरिकन चीन र भारतका भ्रमणमा त्यो एङ्गलबाट पनि हेर्न सकिन्छ। र तेस्रो कुरा के छ भने अस्ति मात्रै बोआओ चाहिँ सम्मेलन भयो, त्यसमा नेपालको अपेक्षा थियो आमन्त्रणको, आमन्त्रण भएन, त्यो एउटा महत्त्वपूर्ण कुरा हो।
सम्मेलन भयो,
र सँगसँगै त्योभन्दा अलिकति अगाडि नेपालका विदेश मन्त्री अमेरिका पनि जानुभयो। एक किसिमले बोल बोल मछली मुखभरि पानी जस्तो भनेर बोल्नु भएन उहाँ, तर अमेरिकाको इन्डो पेसिफिक कमान्ड अन्तर्गत काम गर्नका लागि सैद्धान्तिक सहमति जनाएर उहाँ आउनुभएको कुरालाई बुझ्न गाह्रो थिएन। त्यस पछाडि लगत्तै अमेरिकाका चाहिँ मतलब इन्डो पेसिफिक कमान्डका कमान्डरको पनि नेपाल भ्रमण भएको छ। यो अवस्थामा चीनसितको यस किसिमको अलिकति सम्बन्ध वर्तमान सरकारको चाहिँ चिसिन थालेको कुरा बुझ्न गाह्रो थिएन। र यही दरमियानमा राष्ट्रपतिको चीन भ्रमणलाई आन्तरिक राजनीतिको डाइनामिक्सबाट पनि हेर्न सकिने अवस्था देख्छु म। तर यो सँगसँगै किन यस्तो हुन्छ, नेपालको खास गरिकन परराष्ट्र मन्त्रालयको व्यवस्थापन चाहिँ किन यस्तो हुन्छ मैले बुझ्न नसकेको कुरा चाहिँ त्यहाँ गएर अब बीआरआईको एउटा सम्मेलन र यो प्रोटोकलमा हस्ताक्षर गर्दाखेरि बढीमा 2 दिनको कार्यक्रममा सबै सकिनेमा नेपालको राष्ट्रपति 9-9 दिनसम्म त्यहाँ बस्ने, उनीहरूलाई पनि अब फरेन डिग्निटरीहरूलाई त्यो प्रोटोकल मेन्टेन गर्न एक किसिमको झमेला पक्कै होला। यस्तो चाहिँ मलाई साह्रै पहिले बोझिलो।
अलिक बोझिलो खालको भयो,
भारत प्रधानमन्त्रीजी भारत जाँदाखेरि पनि 6 दिनको भ्रमण गर्नुभयो, मैले यो टिप्पणी गरेको हुँ। अहिले राष्ट्रपतिजी चाहिँ चीन जाँदाखेरि पनि मेरो यो टिप्पणी यथावत छ। अलिकति राष्ट्रको अध्यक्ष र राष्ट्राध्यक्ष प्रधानमन्त्रीहरूले चाहिँ गरिमा ध्यान दिनु पर्यो कि दिल्ली भनेको सबै चाहिँ आफ्ना मन्त्री अथवा सचिवहरू गएर सबै काम कुरो पहिले फिक्स गरेर आफू नगई नहुने हुँदाखेरि गएर ब्रेकफास्ट मिटिङ गरेर हस्ताक्षर गरेर अथवा कुनै पनि काम सकेर साथी बस्दै फिर्दा हुन्छ क्या हात मिलाएर, त्यत्रो कुनै गाह्रो कुरो होइन, 1.25 घन्टाको फ्लाइट हो।
हस्ताक्षरमा पनि साँची बस्ती नै जाने त हो, 1.5 घन्टाको बाटो हो होइन।
अनि चिनमा पनि यसै गर्दाखेरि हुन्छ। यसले गर्दाखेरि के हो भने एउटा राष्ट्रको रूपमा हाम्रो चाहिँ मतलब ओज, राष्ट्रको ओज र इज्जत हल्का पर्न जान्छ।
अब यस्तो यो बीआरआई को जुन बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर चीनको एउटा महत्त्वाकांक्षी परियोजना छ, यो योजनाबाट चाहिँ समुद्रबाट हुने पारवहन भन्दा पनि जमिनबाटै हुने पारवहनलाई अझै कम समयमा चाहिँ गर्न सकिन्छ कि भन्ने सम्भवतः त्यही चाहना होला एउटा कुरा। अब यसले चाहिँ चीनबाट युरोपसम्म, मिडल इस्टसम्म अनि पाकिस्तान, बङ्गलादेश, म्यानमार, अमेरिकासम्म नै होइन उनीहरूको जुन यो परियोजना छ, यसमा योभन्दा अगाडि त यसका जुन 6वटा कोरिडोरमध्ये नेपालमा त टचै नहुने भन्ने कुरा थियो।
अमेरिकासम्म भन्नु न,
अब के संशोधन गरेर टच गरेर नेपाललाई पनि समेट्ने कुरा हो यो?
यसपालि चाहिँ के छ भन्नुहुन्छ भने नेपाल पहिलेको जुन म्यापिङ थियो बीआरआईको, त्यो म्यापमा नेपाल थिएन। सबैले अब सूचना प्रविधिले दिएकै छ, हेर्दा भइहाल्छ। तर यसपालि चाहिँ अब बीआरआईमा नेपाललाई पनि समेट्ने भन्ने एउटा सैद्धान्तिक सहमतिको कुरा आयो यसपालिको सम्मेलन। यसलाई मैले राम्रै मानेको छु, असल कुरो हो। यसको अर्थ प्रष्ट के हो भने बीआरआईको बेल्ट एन्ड रोड अन्तर्गत बेल्ट भने चाहिँ भारत हो, दक्षिण एसियाको पपुलेसन हो भने भारत, बङ्गलादेश र पाकिस्तान एउटा बेल्ट हो। पाकिस्तान पनि नगरौँ अहिले होइन, भारत र बङ्गलादेश एउटा बेल्ट हो। त्यो बेल्टलाई चीनसित जोड्ने रोड अथवा कुनै फर्म अफ कनेक्टिभिटी होइन, त्यसमा नेपाललाई पनि नछाड्ने भनेपछि एउटा कुराको कुनै न कुनै स्थितिमा बेजिङ र दिल्ली जोडिने क्रममा बिचमा काठमाडौँ पनि आउने कुराको चाहिँ मतलब एसुरेन्स अलिकति बढेर गयो, आशा अलिकति बढेर गएको छ। यो सकारात्मक पक्ष हो। तर जुन मल्टिमोडल कनेक्टिभिटीका कुराहरू आउँदाखेरि नेपालको चाहिँ धेरै जोग्राफिकल लोकेसनहरू जियो स्ट्राटेजिकल्ली अत्यन्त महत्त्वपूर्ण छन्। त्यसकारण त्यस्ता ठाउँको कनेक्टिभिटीमा चाहिँ हामीहरूले खास गरिकन ध्यान पुर्याउन जरुरी छ। 1 2 3 भन्दै म भनिनँ, मेरो जियो पोलिटिक्सको सिरिज आएको छ, त्यहाँ भनौँला नेपालको जतिखेर आउँछ। त्यो एउटा महत्त्वपूर्ण पक्ष यो चाहिँ यसमा नेपालले होसियारी गर्नुपर्छ। किनभने भारत र चीनको अहिलेको सम्बन्ध भने कस्तो छ भने परिपूरकता र द्वन्द्वात्मक दुइटै अवस्थामा छ।
बेला बेलामा झगडा पनि गर्छन्, आपसमा व्यापार पनि गर्छन्।
होइन, द्वन्द्वात्मक अवस्थामा पनि छ, परिपूरक अवस्थामा पनि छ। जस्तै बेल्ट एन्ड रोडमा एउटा बडो इन्ट्रेस्टिङ सिचुएसन छ होइन, बेल्ट एन्ड रोडमा।
यहाँ बिचैमा अलिकति सोधिहालेँ कि भारतले चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभमा अहिलेसम्म सहमत हुन नसक्नुको कारण के हो? जबकि रसिया होइन, मिडल इस्टको कुरा गरेँ, युरोपका देशहरूको कुराकानी गरेँ, यी सबै सहमत हुँदाखेरि भारत असहमत भएर भारतले शङ्काको दृष्टिकोण हेर्नुको कारण के हुनसक्छ?
अनि भारतले त आफ्नो रिजर्भेसन प्रष्ट राखेको छ, सिपेक हो भनेर, होइन? किनभने भारतको र पाकिस्तानको बीचमा झगडाको भ्यू काश्मीर हो भन्ने कुरो सबैलाई थाहा छ। र काश्मीरकै जुन पहिले भारत र चाहिँ पाकिस्तान स्वतन्त्र हुनुभन्दा अगाडि जुन कश्मीर भन्ने एउटा छुट्टै स्टेट थियो, राज्य थियो, राष्ट्र थियो, त्यसको चाहिँ इन्ट्रिगल पार्ट थियो बाल्टिस्तान र गिलगिट। अहिले गिलगिट र बाल्टिस्तान चाहिँ पाकिस्तानमा पर्छ, जुन कुरो चाहिँ जम्मू र कश्मीरको इन्ट्रिगल पार्ट भनेर भारतले मान्दछ, भन्दछ, दाबी गर्दछ, विवाद हो नै हो।
त्यो विवादास्पद क्षेत्र,
त्यही ठाउँबाट यो बिआरआईको सिपेक चीन पाकिस्तान इकोनोमिक कोरिडोर गएको हुनाले त्यसमा आपत्ति जनाएको हो भनेर भारतले आधिकारिक रूपमा भनेको छ।
त्यो स्थानमा अहिले प्रशासन चाहिँ कस्तो छ त?
प्रशासन चाहिँ के छ भने उनीहरू आजाद काश्मीर भन्छ है, होइन, त्यहाँको काश्मीर भन्दा पनि पाकिस्तानीहरूले आजाद काश्मीर भन्छ।
त्यहाँका काश्मीरीहरूले चाहिँ
त्यहाँभित्र प्रशासन चाहिँ उनीहरूले अब गभर्नर नियुक्ति पनि गरिरहेको छ पाकिस्तानले नै। अब आजाद काश्मीर हो भने कसरी पाकिस्तानले गभर्नर नियुक्ति गर्यो, त्यो एउटा विवादको विषय छ। आजाद काश्मीर भएपछि त त्यहीँबाट राष्ट्राध्यक्ष चयन हुनुपर्ने नि, त्यो भइरहेको अवस्था छैन। त्यहाँभित्र पनि कश्मीर अलग हुनुपर्छ भनेर एक थरीको भनाइ छ भने पाकिस्तानमै रहनुपर्छ भनेर अर्को थरीको भनाइ छ। अनि त्यो चाहिँ त्यहाँ पनि द्वन्द्वात्मक स्थिति छ। मुजफ्फराबादमा एक दुईचोटिको कन्फ्लिक्टहरू पनि भइसकेका छन् यसलाई लिएर।
ठिक छ,
मुजफ्फराबाद भनेर त्यतापट्टिको राजधानी हो, उतापट्टिको राजधानी भने त्यो उसको रिजर्भेसनको मुख्य कारण देखिन्छ, उनीहरूले घोषित अरू कारण होइन।
अरू कारण होइन।
अर्को कुरो के छ भने भारतका लागि चाहिँ पाकिस्तान अवाञ्छित राष्ट्र हो र उसको स्ट्राटेजिक बार्गेनिङ के देखिन्छ भन्ने भने पाकिस्तान भारतसित तिमीले चाहिँ राम्रो सम्बन्ध अगाडि बढाउनु छ भने पाकिस्तानको सम्बन्धमा केही परहेज गर्नुपर्छ भन्ने स्ट्राटेजिक बार्गेनिङ चाहिँ भारतको देखिन्छ। बेल्ट एन्ड रोडमा भारतको पक्ष यही देखिन्छ। तर सँगसँगै बेल्ट एन्ड रोडको अर्को चाहिँ जुन प्रस्ताव छ त्यसमा भारतको कुनै रिजर्भेसन देखिँदैन। जस्तो खुनमिन, माण्डले, ढाका हुँदै भारत जोडिने, त्यसमा रिजर्भेसन देखिँदैन
यदि नेपाल हुँदै त्यो सडक चाहिँ यदि भारततिर गयो भने पनि त्यसमा समस्या हुँदैन होला है।
भने त्यसमा अब के छ भने हामीले चीनको प्रस्ताव अनुसार बेल्ट एन्ड रोड इनिसिएटिभमा हामीहरू अगाडि बढ्यौँ। अब यो बिआरआईलाई लिएर हाम्रो अर्को छिमेकीसितको कन्फ्लिक्ट नहोस् भनेर अर्को छिमेकीलाई व्यवस्थापन गर्ने दायित्व चाइनाले पनि लिनुपर्छ। नीति भन्नुहोस् अथवा रणनीति भन्नुहोस्, बिआरआई भने चाइनाको हो। त्यसमा हामीहरूले पनि हाम्रो चाहिँ समृद्धि र हाम्रो विकासको अपेक्षा इन्टिग्रेट हुन्छ भनेर हामीहरू सहमत भयौँ।
हित, आफ्नो हित।
त्यसकारण यसलाई लिएर भारतसँगका जुन रिजर्भेसनहरू, भारतका जुन रिजर्भेसनहरू छन् त्यसलाई कसरी चाहिँ मतलब एड्रेस गर्ने हो भन्ने चाहिँ चीनको दायित्व हुन आउँछ। यो कुरो हामीहरूले कूटनैतिक तहमा प्रष्ट भन्नुपर्छ,
भारतले चीनसँग जुन कुराहरू असन्तुष्टि जाहेर गरेको छ त्यो कुरामा चीनले एड्रेस गर्नुपर्छ, ठिक छ। तर यदि कश्मीरको कुराहरू उतापट्टिको पार्ट छोडेर यतापट्टि अर्को सडक यदि अर्को हिसाबले चाहिँ अर्को कोरिडोर निर्माण गर्ने हो भनेदेखि त जहाँ नेपाल पनि छुन्छ भनेदेखि त त्यहाँ भारतलाई
नहुनुपर्ने हो। त्यसैले मैले त बारम्बार भनेको छु, केरुङ रेलको कुरा पनि तपाईँले नेपालमा ल्याएर टुङ्ग्याउने होइन, भारतसित जोड्नुहोस्। केरुङ र नेपाल ट्रान्जिट पोइन्ट हुनुपर्छ।
विशेष गरेर त ट्रान्जिट त काठमाडौँ जस्तो देखियो नि, किनभने केरुङबाट काठमाडौँ पनि 100 किलोमिटर, रक्सोलबाट काठमाडौँ पनि 100 किलोमिटर भनिएको छ।
त्यो काठमाडौँलाई
अब रक्सोलबाट काठमाडौँ भारतीय रेल आउने कुरा छ, केरुङबाट काठमाडौँ चाइनी रेल आउने कुरा छ।
चाइनाले रेल बनाउने कुरा छ। तर यसरी चाहिँ मतलब जोडिनुपर्छ भनेर म पहिलेदेखि भन्दै आएको मान्छे हुँ। र अहिले के छ भने नेपालबाट अब यो वैकल्पिक मार्गको रूपमा नेपालबाट चाहिँ बिआरआईको एउटा रुट गयो भने भारतले पनि आपत्ति नमान्नुपर्ने हो।
मान्नुपर्ने त्यत्रो कारण छैन।
जबकि बङ्गलादेशबाट पनि गइरहेको छैन।
तर यसमा केही रिजर्भेसन जस्तो कि अब सेकेन्डरी ट्रेडको कुराहरू त्यस्ता केही रिजर्भेसन छन् भने ती रिजर्भेसनहरू त चाइनाले पनि एड्रेस गर्नुपर्छ।
अर्को राष्ट्रपति भण्डारीले आफ्नो चीन भ्रमणमा अहिले हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो विचारहरू राख्दाखेरि चाहिँ चीनको स्तुतिगान र चीनको व्यापार नीतिको समर्थन, प्रशंसा र अमेरिकी व्यापार नीतिको आलोचना गर्नुभयो भनेर पनि मान्छेहरूले भन्छन्। तपाईँले त्यस्तो केही पाउनुभयो?
होइन, अब स्वाभाविक रूपमा चीनमा गएर चीनलाई नै गाली गर्ने र चीनकै बारेमा बढी क्रिटिकल हुने औकात हाम्रो छैन, यो कुरो बुझ्नुपर्छ हामीले।
त्यो गर्नु पनि मिलेन।
न भारतमा गएर त्यस्तो हुने औकात छ, बरु भारतमा हामीहरू भन्न सक्छौँ किनभने अलिकति डेमोक्रेटिक कन्ट्री भएको हुनाले भारतमा गएर हामी दिल्लीमै गएर चाहिँ नरेन्द्र मोदीको विरुद्ध नारा जुलुस गर्ने पनि चाहिँ हामीहरू अधिकार र हैसियत राख्दछौँ। त चीनमा त
तर पनि कूटनीतिक मामिलामा त फेरि त मिलेन नि त, होइन?
तर जुन राष्ट्रको राष्ट्राध्यक्ष अथवा प्रधानमन्त्री जाँदाखेरि त त्यहाँ गएर शान्त कूटनीति अन्तर्गत, क्वाइट डिप्लोमेसी अन्तर्गत आफ्ना रिजर्भेसनहरू केही छन् भने राख्ने एउटा अवस्था हो। होइन भने त्यहाँ गएर चीनसित चाहिँ कन्ट्राडिक्ट गर्न त पक्कै पनि राष्ट्रपतिको भ्रमण भएको होइन। एक दोस्रो कुरो त यो जुन इन्डो पेसिफिक कमान्डमा नेपालको चाहिँ सैद्धान्तिक सहभागिता लगभग लगभग भइसकेको अवस्था जसरी निर्माण भएको थियो, त्यसबाट चीनलाई एस्योर्ड गराउनु पर्ने एकदम बाध्यात्मक अवस्था नेपाललाई आइसकेको थियो।
तर परराष्ट्र मन्त्रीले त के भन्नुभएको छ भने उहाँको कुरा हो, हामी त्यसो कुरामा कहाँ सहमत छौँ? त्यो कुरामा त हामी त्यो इन्डो पेसिफिक त्यस्ता खालका रणनीति, त्यस्ता खालका मोर्चाबन्दीमा त हामी नेपाल लाग्दैनौँ, हाम्रो त्यतिकै पनि।
अब उहाँको नेतृत्वको मन्त्रालय क्लरिकल कुरामा पनि फेल भइसकेको अवस्थामा उहाँलाई म चाहिँ त्यत्रो धेरै महत्त्व दिएर पत्याउन सक्ने अवस्थामा छैन। सरी प्रदीपजी,
भनेपछि अमेरिकी ग्रान्ड डिजाइन अनुसार चीन घेर्ने रणनीतिमा नेपाल फसेको हो, ग्यारेन्टी हो।
हो होइन, अब फसिसकेको अवस्था, सैद्धान्तिक सहमति जनाएको अवस्था हो,
अब यो त अलिकति,
हो भनौँ अथवा थियो भनौँ। अब आउने कन्सिक्वेन्सेसहरूले थियो र हो प्रमाणित गर्ने हो,
अब यो त तर आजसम्म त नेपालले चाहिँ एक चीन नीति, होइन, ताइवानको सम्बन्धमा कुराहरू, तिब्बतको मामिलामा कुराहरू, अमेरिकाले बारम्बार चाहिँ तिब्बती शरणार्थीलाई मान्यता देऊ भन्ने कुराहरूमा नेपालले चाहिँ चीनकै फेभरमा काम गरेको जस्तो देखिने सबै कुराहरू चाहिँ त्यो एउटा कुराले चाहिँ त्यसरी स्ट्राइक गर्छ र
देखिने मात्रै। एक चीन नीति भने त नेपालले मात्रै गरे होइन त, इन्डियाले पनि रिकग्नाइज गरेकै अवस्था हो। हेर्नुहोस्, वान चाइना पोलिसी भने र वान चाइना पोलिसी भनेको त हेनरी किसिन्जरको शब्द हो बाबा, बुझ्नु पर्यो।
घोषित रूपमै रेकग्नाइज
रुसलाई कन्टेन्ट गर्नलाई चीन अपरिहार्य भए पछाडि 71मा हेनरी किसिन्जरले चीनलाई भिटोसहित ताइवानलाई बाहिर निकालेर राष्ट्रसङ्घमा प्रवेश गराएर वान चाइना पोलिसी थोरै चाइनाहरूले उच्चारण गरे, चाइनाहरूले चाइनिजहरूको भनाइ हो र हेनरी किसिन्जरको भनाइ हो। Nothing new with it.
भनेपछि त्यसो भए भारतले ताइवानलाई इन्टरटेन गर्दैन?
भारतको ताइवानको उसको ऊ नै छ, के अरे कन्सुलर नै छ, उनीहरू त्यहाँ ताइवानको भिसा भारतबाट दिल्लीबाट लिन्छन्। अब यो अब ठुलो मात्राको विवाद हो होइन। अब तर यो विवाद के हो भने तपाईँको सोभरेन्टी, दुईटा सोभरेन्टीको विवाद भन्दा पनि चीनको पोलिटिकल सिस्टमको विवाद हो। मेनल्यान्ड चाइनामा कम्युनिस्ट पोलिटिकल सिस्टम आएपछि नै चाइना डिभाइड भएको हो, च्याङकाइसेकका पालामा डिभाइड भएको त होइन। ताइवान पनि चाइना नै हो भने भोलि फेरि डेमोक्रेटाइज भएर चाइना चाहिँ वान चाइनामा आउन सक्छ नि। अहिले पनि जुन फर्मोसा ताइवानको जुन विवाद छ त्यो भनेको ताइवान नन कम्युनिस्ट टेरिटोरी भयो चाइनाको, चाइना कम्युनिस्ट टेरिटोरी भयो, फरक त्यति नै हो। चाइना नन कम्युनिस्ट टेरिटोरी हुनु पर्यो कि एउटा हुनलाई कि ताइवान कम्युनिस्ट टेरिटोरी हुनु पर्यो, त्यो दुइटै हुन नसकेर दुईटा अवस्था आयो।
कम्युनिस्ट।
अब व्यापारिक रूपले र अनेक रूपले चाहिँ ताइवान पनि भ्रमण गर्नुपर्छ संसारले, अनि अलग काउन्सिलर अलग चाहिँ मतलब डिप्लोमेटिक मिसनहरू तयार भए। अब चाइनाको त कुरै भएन।
समस्या त्यो समस्याको एड्रेस गर्ने काम भनेको इन्डियाको अथवा अमेरिकाको होइन कि चिनिया इस्टाब्लिसमेन्टकै हो।
अब अर्को कुरा राष्ट्रपतिकै भ्रमणमा अलिकति हामी केन्द्रित भइरहेका छौँ। जस्तो कि राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ एक किसिमले हेर्दाखेरि कार्यकारी प्रमुख जस्तो भएर जानुभयो, अर्कोतर्फ हेर्दाखेरि चाहिँ यसरी पनि भने कि प्रतिपक्षी दलसँग सम्बन्धित मान्छेहरूको त्यो पक्षको के पनि भनाइ छ भने उहाँ त नेकपाको प्रतिनिधि जस्तो भएर पनि जानुभएको छ, कुरा त यो हो भनेर भन्छन्। त्यस्तो
अनि उहाँले नै एउटा कद्दार, प्रतिपक्षले नै कद्दार नेता सँगसँगै किन पठाएर छन् त? कि उहाँको मामाचेला फुपूचेला भएर पठाए हो?
भनेपछि त्यो तर्क गरेर पनि त्यति
आफै मान्छे पठाउने दलीय निर्णय गरेर अनि त्यस्तो कुरा भन्ने त्यो दोगला कुरा गर्न पाइन्छ?
अब यस्तो खालको अहिलेको जुन फेरि अब अलिक प्रोटोकलको कुरा गर्ने गरौँ है। अब विशेष गरी भारतले नेपालको संविधान जारी गरिसकेपछि 5-6 महिना नाकाबन्दी लगायो। त्यो नाकाबन्दीको रहनामा नेकपा नेपाल चाहिँ अब चिनको बन्दरगाह प्रयोग गर्ने भन्ने सन्दर्भमा चिनसँग गएर सम्झौता गर्यो। त्यसपछि सम्झौता भयो, त्यसको प्रोटोकलमा हस्ताक्षर हुन बाँकी थियो, यो हस्ताक्षर हुँदैछ होइन। अब के भनेका छन् भने अब यो हस्ताक्षर त भयो, तर चिनिया बन्दरगाह यति धेरै टाढा छन् कि त्यहाँबाट सामान ल्याउन हामीलाई धेरै समय लाग्छ भनेर भन्छन्। वास्तविकता यस्तै हो कि त्यस्तो के छ?
त्यो भन्ने मान्छे नै प्रथम त मै हुँ। चीनको जोग्राफी यस्तो यस्तो छ भनेर सार्वजनिक रूपले चाहिँ यो कति सम्भव कति असम्भव भनेर सबभन्दा बढी विश्लेषण सायद मेरै आएका छन्, आलेखका रूपमा पनि भिडियोका रूपमा पनि। चीनसित व्यापार गर्न भनौँ न, ओभरल्यान्ड रुटबाट व्यापार गर्नलाई चाहिँ हामीलाई पारवान नै चाहिएन, ट्रेड र तेस्रो पारवान चाहियो।
तेस्रो मुलुकसँग गर्न चाहिँ फेरि चाहियो,
तेस्रो मुलुकबाट अहिले चीनबाट कुनै पनि सामान आइहाल्ने अवस्था म देख्दैन व्यावहारिक रूपमा। तर यसको एउटा इम्प्लिकेसन के छ भन्नुहुन्छ भने, अघि त बिआरआईसित पनि म अलिकति जोड्छु। बिआरआई भने चाहिँ जस्तो ग्लोबल चाहिँ मतलब यो अर्डरको चाहिँ नि पुनर्सन्तुलन र एक किसिमको रिसेटिङको रणनीति पनि हो। कतिले ट्रिलियन डलर ब्लन्डर भनेर पनि भनिरहेछन् पश्चिमा चाहिँ एकाडेमियाका मान्छेहरूले। यो अहिले जुन हवाई मार्ग मार्फतको जुन कनेक्टिभिटी छ नि, यो कनेक्टिभिटी चाहिँ युरोप र अमेरिका डोमिनेटेड कनेक्टिभिटी हो टेक्नोलोजीको हिसाबले, यो बहुत महत्त्वपूर्ण छ। तर जुन बिआरआईको चाहिँ मैले रेललाई जुन प्राथमिकतामा राखेको छ नि, इभन साइबेरियाबाट चाहिँ त दियोमिदी आइल्यान्ड हुँदै अलास्का जोड्ने अमेरिकालाई पनि 125 किलोमिटरको सामुद्रिक सुरुङ मार्फत, र यसले चाहिँ बढी सामुद्रिक मार्ग र रेललाई बढी इन्सिस्ट गरेपछि गरिरहेको छ। यसको प्राथमिकतामा ती कुराहरू पर्नुको अर्थ चाहिँ के हो भने हवाई कनेक्टिभिटी मार्फत पश्चिमको हेजेमोनीलाई अब ल्यान्ड र चाहिँ मतलब मेरिटाइम कनेक्टिभिटी मार्फत चीनले अर्को किसिमको ग्लोबल अर्डर निर्माण गर्न खोजिरहेको जस्तो पनि देखिन्छ। एउटा बहुत महत्त्वपूर्ण कुरा। र त्यसै अन्तर्गत तपाईँलाई एउटा अनौठो कुरा भन्छु, मलाई चाहिँ एउटा ठ्याक्कै अलिक व्यापक चाहिँ नसोध्नु होला त्यो प्रश्नको, तर बुझ्नलाई तपाईँ दर्शकहरूलाई काफी छ। अमेरिकाबाट यहाँ माओवादी द्वन्द्व चलिरहेको थियो, नेपालको सेना र नेपालको चाहिँ मतलब सेक्युरिटी फोर्सेसहरूलाई चाहिँ बन्दुकहरू चाहिरहेको थियो। अब यो त छिपाएर छिपेन कि 2022 सालतिर कम्युनिस्ट निर्माण गर्ने काम दरबारले गर्यो, कम्युनिस्टसित मिल्ने काम। पछि आएर आफैले आश्रय दिएर भारतले पनि गर्यो। अन्तिम अध्यायमा गएर कम्युनिस्टसितलाई नै सितै मिलेर यी दुइटैलाई तह लगाउने काम गिरिजाप्रसादले गर्नुभयो। अहिले आएर चाहिँ तिनैवटाले कस्तो परिणति भोगिरहेका छन् उनीहरूले व्याख्या गरून्, मलाई व्याख्या गर्न नलगाउनुहोस्। त माओवादीको द्वन्द्वकालमा पनि त हेडक्वार्टर त भारतै थियो माओवादीहरूको
उनीहरूले आफैले भनेका छन्।
भनेका छन्।
8 वर्ष त भारतमै बसेका
र भारतबाट चाहिँ हतियारको आपूर्तिमा एक किसिमको अप्ठ्यारो पर्यो, रणनीति कुटनीति के के अप्ठ्यारो पर्यो होला, त्यतिखेरको सत्तामा बसेका मान्छेले जान्नुपर्ने कुरा हो। शेरबहादुरजी अमेरिकाबाट आउने क्रममा 2 दिन चाहिँ यो भूगोलबाटै हराउनु भयो।
अमेरिकाबाट आउने क्रममा
बेला कहाँ हराउनु भयो? हराउनु 2 दिन प्रधानमन्त्री।
कहाँ आउनु चाहिँ थाहा छैन कसैलाई,
तर त्यस पछाडि गनिमत भारतको पनि चीनको पनि भूमि नै उपयोग नभई नेपालमा चाहिँ जादु मन्त्र गरे जस्तो हतियारको आपूर्ति चाहिँ नै भएको हो। यसको बारेमा बढी व्याख्या गर्न मलाई नलगाउनुहोस्। जादु टुना जस्तै गरेर हतियारको आपूर्ति भयो नेपाल।
न चिनको बाटो भयो न भारतको बाटो भयो।
त्यसले यस्ता अप्ठ्यारा हामीहरूले भोगिसकेको हुनाले यस्ता स्ट्राटेजिक अप्ठ्याराहरूलाई चाहिँ चीनबाट पनि पारवान नाका खुल्यो भने र चीन सकारात्मक हो भने थर्ड कन्ट्रीबाट पनि हामीहरूलाई चाहिँ यस्ता अप्ठ्यारा परेका भनौँ नेगेटिभ लिस्टका गुड्सहरू आपूर्ति गर्न चाहिँ, जसमा चाहिँ तपाईँको ल्याउँदाखेरिको लागतको कुनै खास अर्थ हुँदैन क्या। त्यो गुड्सको महत्त्व हुन्छ, ल्याउँदा कति लागत पर्यो भन्ने त्यसले खास अर्थ राख्दैन।
त्यो दाल चामलको लागि चाहिँ महत्त्व हुने हो होइन,
तर जस्तो हामीहरूको रेगुलर जुन मर्कन्डाइज गुड्स छन् तिनीहरूको चाहिँ लागतमा महत्त्वको लाग्छ।
त्यसको लागि अर्थ हो, महत्त्व भयो। तर यी स्ट्राटेजिक
त्यो तिनीहरूको लागतको महत्त्वले यो त्यत्रो फिजिबल देखिन्न अहिले, होइन। जहाँ जहाँबाट हाम्रो ट्रेड छ नि, त्यो ट्रेड भएका मुलुकसित ट्रेड सिफ्ट नै गऱ्यौँ भने पनि, जस्तै जापानी नै सामान ल्याउनु पऱ्यो, इभन चाइनिजै सामान ल्याउनु पऱ्यो भने पनि चाहिँ यो रोड नेटवर्कबाट चाहिँ मतलब त्यति कस्ट इफेक्टिभ देखिन्न। दोस्रो कुरो समस्या के छ भन्नुहुन्छ भने जहाँबाट आउँदाखेरि पनि 52 को चाहिँ मतलब पास क्रस नगरिकन चीनबाट नेपाल जोडिँदै जोडिँदैन।
5200 किलोमिटर
5200 मिटरको हाइटबाट, अल्टिच्युडबाट, त्यो अल्टिच्युडबाट गाडी नै लिएर आउन, रेल लिएर आउनु भनेको आफैमा सजिलो विषय छैन क्या।
हाइट, उचाइमा, उचाइ।
हामीहरूलाई कसैसित रिस उठेर चाहिँ मतलब आत्मसन्तुष्टिको लागि एकोहोरो चाहिँ मन्त्र जपे जस्तो आइहाल्छ भनेर जपेर हिँड्नु आफ्नो ठाउँमा छ, तर यो चाहिँ सजिलो काम होइन।
तर नेपालका सरकारका मान्छेहरूले त प्रविधिको युग छ, यस्ता भौगोलिक विकटता त प्रविधिले चाहिँ जित्न सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ।
त्यसकारण होइन त्यो अब प्राविधिक विश्लेषण हामीहरूभन्दा चाइनिजहरू धेरै स्मार्ट छन्, let them do, होइन। तर के भन्नुहुन्छ भने त्यो प्रविधि छ भनेर र हामीहरूलाई मन पर्यो भनेर कलकत्ता पनि 10 मिटरमा छ, साङ्घाई पनि 10 मिटर उचाइमा छ। कलकत्ताबाट दुलो छेडेर साङ्घाईमा पुर्याउन सकिँदैन कि? यति कुरो त प्राविधिक कुरो त बुझिन्छ नि त सबैले। त्यसै गर्ने हो भने त तपाईँ त्यत्रो 5000 मिटरको उचाइमा किन चढाउनु पर्यो ट्याङ्गुला माउन्टेनमा छिङ्गाई लासा रेलवे? त्यही गोलमोटको उचाइ थियो 2200-2400 मिटर कति छ, त्यहाँबाट सिधै दुलो छेडेर 3600 मिटर लासा ल्याएको भए भइहाल्थ्यो नि। किन त फेरि 5200 मिटर चढाएर फेरि झार्नु पर्यो त? त्यो असम्भव भएर न हो। त्यस कारण त्यो हामीहरूलाई मनपर्छ भनेर प्राविधिक रूपले र ल अफ फिजिक्सले सबै कुरा पर्मिट गर्दैन। जहाँबाट ल्याउँदा पनि हेर्नुहोस् कि हिल्सा पुगेर ल्याउनु पर्यो, हिल्सा पुगेर ल्याउँदा अलिकति कमको होला, फेरि हिल्सादेखि यता हाम्रो जोग्राफी कस्तो छ बुझेकै छ सबैले, होइन? नभए यहाँबाट तपाईँले न्यालमतिरबाट आए पनि, टिङ्ग्री न्यालमतिरबाट आए पनि, अथवा उता चाहिँ मानसरोवर जाने बाटोलाई लगेर सागा पुर्याएर सागाबाट पाइको झिल हुँदै केरुङ हुँदै आए पनि, जहाँबाट आए पनि 5200 मिटरको पास पार नगरिकन नेपालको जोग्राफीभित्र प्रवेशै गर्न सकिँदैन। अब यी पक्षहरूले पनि कस्तो रोल अदा गर्छ? जोग्राफी त म अरुण सुवेदीको टाउकाको उपज होइन होला, त्यो जोग्राफी चाहिँ हामीहरू बेसकन राष्ट्रवादी भएर त्यो
करोडौँ वर्षदेखि छ, छँदैछ, अझै अग्लो हुँदैछ,
छ, त्यो पासको उचाइ घट्दैन होला क्यारे, के गर्नु त म
बढ्दैछ, जब जब भुइँचालो आउँछ तब तब बढ्छ।
बढ्दा जे होस् होइन, त्यो अब त्यत्रो त सिग्निफिकेन्ट नहोला होइन गाडी कुद्नका लागि त त्यो स्थिति छ। त्यस कारण त्यसको कस्तो इम्प्याक्ट हुन्छ यी सबै पक्षहरूलाई त अब विश्लेषण गर्नु पर्ला। तर ओभरनाइट त यसको कुनै पनि इम्प्याक्ट पर्छ भन्ने मलाई लाग्दैन।
अब यो चिनसँगको रेल अथवा भनौँ रेल चलाउने भन्ने कुरा चाहिँ पहाडमा, हिमालमा, तराईमा भन्दा बढी कस्टली हुन्छ भन्ने कुरा त स्वाभाविकै भइहाल्यो होइन। यो त सामान्य मान्छेले पनि थाहा पाउने कुरा भयो।
हजुर,
अब जहाँसम्म चीनबाट आउने रेलको अनि भारतबाट आउने रेलको कस्ट कसले कसरी बेहोर्ने भन्ने कुराहरू पनि पछि कुराहरू त्यो विषयमा छलफल होला, तय होला होइन।
मोडालिटी तय होला नि त।
अब अलिकति विषयवस्तु के विषयवस्तुमा प्रवेश गर्न चाहेँ भने यो वर्तमान सरकार गठन भए लगत्तै एक वर्षमा चाहिँ हामी चिनियाँ राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमण गराउँछौँ भनेर भनिएको थियो।
हजुर,
एक वर्ष त भयो। अनि जति जति पटक नेपालका प्रतिनिधिहरू चीन जान्छन्, राष्ट्रपतिलाई भेट्छन्, नेपाल आउनुहोस् भनेर निम्तो दिन्छन्, हरेकपल्ट जान्छन् निम्तो दिन्छन्, राष्ट्रपति आउँदैनन्। अनि यो अलिकति केही न केही त नमिले जस्तो लाग्छ, के भएको हो?
के भएको भने चिनियाँ राष्ट्रपति, चीन जस्तो शक्तिशाली देशको राष्ट्रपति प्रेसिडेन्ट सीको नेपाल भ्रमणका लागि धान्नलाई हाम्रो इन्फ्रास्ट्रक्चरै छैन।
जस्तो इन्फ्रास्ट्रक्चर भनेको के, प्लेन विमानस्थल छँदैछ, सडक छँदैछ,
यो हामीले बुझ्नुपर्छ क्या। पहिलो कुरो अब हामीहरूलाई चाहिँ मतलब अर्कोतिरबाट सुरु गरौँ। भारतीय प्रधानमन्त्री मोदीजी यहाँ आउँदाखेरि चाहिँ हेलिकप्टरै लिएर आउनु पर्यो। भिभिआइपी चढ्ने हेलिकप्टर छैन के नेपालमा। पहिले इलिजाबेथले दुईटा पोमा दिएको थियो, राजा वीर सुन्न कहाँ किनेको छ अहिले?
अनि 1.5 अर्ब रुपियाँ खर्च गरेर नेपालले किन्यो त, किन्ने प्रस्ताव त गरेको थियो,
सुन, अहिले म त्यसमा कुरा गरौँला। वीरेन्द्रका पालामा दुईटा पोमा दिएको थियो भिभिआइपी चढ्ने हेलिकप्टर। त्यो पनि अब निश्चित समय उडिसकेपछि भिभिआइपी चढ्ने हेलिकप्टरहरूलाई चाहिँ फेज आउट गर्नुपर्छ, ती बिक्री भइसके। आजको दिनमा भिभिआइपी चढ्ने तपाईँको चाहिँ मतलब आए नेपालमा भने ती चढ्ने खालको हेलिकप्टर हामीहरूसित छैन, त्यो इन्फ्रास्ट्रक्चरै कमी छ। अब प्रणब मुखर्जी आए भ्रमणमा, आउँदाखेरि कस्तो चाहिँ मतलब बेइज्जतीपूर्ण स्थिति आयो भने कुनै नेपालको प्राइभेट एयरलाइन्सको एयरक्राफ्ट चार्टर गरेर हामीहरूले हिँडाउनु पर्यो। हामीसित हेलिकप्टर नभएर, हेर्नुहोस्, भिभिआइपी चढ्ने हेलिकप्टर नभएर पोखरा र उसमा जाँदाखेरि। त्यसकारण त्यो चाहिँ मतलब हामीहरूलाई चाहियो, हामी राष्ट्रपति हुनु पर्यो, हामीहरूले चाहिँ पाखुरा सुर्केर कुनै देशलाई देखाइदिनु पर्यो भनेर प्रेसिडेन्ट सीको भ्रमण हुने होइन। त्यो हामीले ती न्यूनतम इन्फ्रास्ट्रक्चरहरू पुरा गर्नुपर्छ। उहाँको सेक्युरिटी त्यतिकै सेन्सिटिभ कुरा हो, हामीले धान्न सक्ने अवस्थै छैन। यो कुरो बुझ्नु पर्यो। एउटा चाहिँ मतलब हेलिकप्टर किन्नु पर्यो भन्दाखेरि त यहाँ चाहिँ मतलब टुँडी खेलको गीतदेखि लिएर चाहिँ मतलब ओपिनियन मेकर भन्ने कि ओपन एयर टेकरको चाहिँ मतलब युएन क्राई त अब सार्वजनिक मिडियामा तपाईँहरूले पनि देखेकै छ। हेर्नुहोस्, हामीसित त्यो नै छैन। अर्को तपाईँलाई अचम्मको कुरा गर्छु अझ, यी कुराहरू किन भन्, हामीहरूले राष्ट्रपति त विद्यादेवी भण्डारीलाई हामीहरूले बनायो नि त। म त यो सिस्टमको विरोधी है, फेरि हेर्नुहोस्, तर देश त मेरो यही हो।
तर पनि राष्ट्र प्रमुख त कोही न कोही त भइहाल्छ नि।
राष्ट्र प्रमुख त कोही छ हेर्नुहोस्, राष्ट्र प्रमुख भएपछि त राष्ट्र प्रमुखको मिनिमम डेकोरम दिनु पर्यो नि त। अब राष्ट्र प्रमुखले अर्को राष्ट्र प्रमुखलाई रिसिभ गर्न जाने, अनि राष्ट्र प्रमुख एउटा लिमोजिनमा बस्छन्, त्यो पनि वीरेन्द्रका पालाको एउटा लिमोजिन छ अहिलेसम्म हामीहरूलाई भिभिआइपी चढ्ने गाडीमा हेर्नुहोस्। अनि फर्स्ट लेडीलाई चाहिँ केमा पठाउने, घुस्री घुस्री बसौँ है भन्ने
भनेपछि तपाईँले भन्न खोजेको के हो भने सी जिनपिङ आउनुभयो भने उहाँसँगै उहाँको श्रीमती पनि आउनुहुन्छ, हाम्रो राष्ट्रपति पनि हुनुहुन्छ विद्यादेवी भण्डारी।
कि हामीसित त्यो भन आउनुहुन्छ हुनु
अब भनेपछि दुईवटा गाडी चाहिने भयो, एउटा गाडीमा तिनजना बस्न मिलेन होइन, भनेपछि दुईवटा गाडी पनि छैन हामीसँग, एउटा मात्रै छ, एउटा मात्रै छ।
दुईटा मिल्दैन, मिलेन, छैन, दुईटा लिमोजिन पनि छैन हामीसित, एउटा मात्रै छ। सार्कका बेला अलिअलि बुलेट प्रुफ गाडीहरू आएका थिए क्या भिभिआइपी बस्ने भनेर, तिनीहरूको
त पनि भाडामा ल्याएको हो के हो,
स्ट्याटस के छ मलाई थाहा छैन है। त्यस कारण अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब कस्तो स्थिति भयौँ भने क्या हामीहरू राष्ट्राध्यक्षलाई अर्को देशको राष्ट्राध्यक्ष आयो भने चढ्ने न ढङ्गको गाडी छ, न एयरपोर्टबाट लिएर जानलाई चाहिँ ढङ्गको हेलिकप्टर छ। अब प्रेसिडेन्सी यहाँ आएपछि त लुम्बिनी लान पनि हामीहरूलाई मनपर्छ, फेरि हामीलाई देखाउनु छ नि त पाखुरा सुर्केर
देखाउनु भन्दा पनि उहाँ गइदिनु भयो भने हाम्रो ठाउँको पनि अलिकति प्रचार प्रसार होस् भन्ने त्यो पनि होला।
होइन, देखाउनु छ क्या। हाम्रो सुसु त यो कुण्ठा मैले भनिदिएँ क्या, हाम्रा सत्तामा बसेकाहरूको कुण्ठा म बुझ्छु नि के छ भन्ने कुरा होइन।
मुक्तिनाथ जाँदाखेरि चाहिँ
अनि अब लुम्बिनी त कम्तीमा जानुभयो होला प्रेसिडेन्सी, त लुम्बिनी जाँदाखेरि तपाईँले केले लिएर जानुहुन्छ? के फेरि चाहिँ बुद्ध एयरको प्लेन चार्टर गर्ने? खोइ तपाईँसित त्यो इन्फ्रास्ट्रक्चर, खोइ तपाईँसित हेलिकप्टर।
भनेपछि हामीले पटक पटक यी कुराहरू आइरहेका छन् कि चिनियाँ राष्ट्रपतिले नेपाल भ्रमण गरेनन्।
अनि त्यतिकै अब यस्तो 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 भयो कि यहाँ ओपिनियन मेकरदेखि लिएर तपाईँहरू मिडियाकर्मीहरूको पनि एज if कि विद्या भण्डारी चाहिँ त राष्ट्रपतिबाट हटेको दिन चाहिँ उनकै घरमा लगेर चाहिँ त्यो हेलिकप्टर राख्छिन् जस्तो गरेर चाहिँ व्यापक रूपमा प्रचारबाजी भयो।
उसो भए यसो भनिदिनुहोस् न त, जुन कुरो तपाईँलाई थाहा छ यो कुरो सरकारका मान्छेहरूले जनतालाई प्रश्न पारिदिनुपर्छ पर्दैन? समाचार मिडियाले के लेख्छन् भने राष्ट्रपतिको लागि 18 करोडको गाडी, 1.5 अर्बको हेलिकप्टर भनेर लेखिदिन्छन्। अनि सरकारका प्रवक्ता के भन्नुहुन्छ भने अनि राष्ट्रपतिले गाडी नचढेर के साइकल चढ्नुपर्ने हो भनेर भन्नुहुन्छ। डिस्क्राइब त त्यसरी गरिँदैन होला नि त, सरकारले त आफ्नो जनतालाई त डिस्क्राइब गर्नु पर्यो नि।
अब हाम्रा मन्त्रीहरूको छिचरोपनको बारेमा उनीहरूसित नै कुरा गर्नुहोस्, तर असलियत के हो भने प्रेसिडेन्ट सी हाम्रो प्रणब मुखर्जी आउँदा पनि हाम्रो इन्फ्रास्ट्रक्चर थिएन, कम्प्रोमाइज गरे। 2 दिन काठमाडौँ त स्ट्यान्ड स्टिल त भयो त होइन, एकदम चाहिँ छुट्टी नै दिनु पर्यो होइन। अब मोदीले आफ्नै चाहिँ मात्र हेलिकप्टर नल्याएको भए मुक्तिनाथ जाने सम्भावना थिएन कि प्रेसिडेन्ट सी पनि आउने हो भने आफ्नै हेलिकप्टर लिएर आउनुपर्छ, त्यो कति सम्भव छ त चिनियाहरूले जान्ने कुरा हो, मलाई थाहा छैन। होइन भने हाम्रो इन्फ्रास्ट्रक्चरको कारणले नै प्रेसिडेन्टले सीले चाहे पनि हामी ल्याएर एक दिन उहाँलाई धान्न सक्ने औकात हाम्रो छ भन्ने मलाई लाग्दैन अहिलेको अवस्थामा।
अब भनेपछि राष्ट्रपति सीको नेपाल भ्रमण जसरी एक वर्षको कुरा गरेर नेकपाले पहिले नै फलाकेको थियो अथवा भनेको थियो भनौँ होइन, फेरि आलोचना शब्द भयो, यो व्यवहारिक हिसाबले त्यति सम्भव देख्नुहुन्न।
सम्भव देख्दिनँ,
एउटा गाडी किन्नलाई, एउटा हेलिकप्टर किन्नलाई पनि सरकारले
मलाई लाग्दैन कि यहाँबाट चाहिँ प्रेसिडेन्ट सी बुद्ध एयरको चार्टर फ्लाइटबाट चाहिँ भैरवा जानुहुन्छ भन्ने मलाई लाग्दैन।
त्यो त अलिकति अशोभनीय र अस्वाभाविक जस्तो हुन जान्छ होइन।
हो त अब प्रणब मुखर्जीको अब त्यो सहे उनीहरूले अब के गर्ने होइन,
भन्दा पनि आफ्नो देशको आफ्नो क्षेत्रको लोकालिटी अवस्था बुझे, त्यस कारण चढेर गए।
अब यसले भएको बुझेर ल ठिकै छ भनेर भने, तर त्यो चाहिँ मतलब यत्रो ठुल्ठुलो देशको राष्ट्र आउँदा राष्ट्राध्यक्ष आउँदाखेरिको डेकोरम त होइन।
अर्को कुरा नि सर, जस्तो तिब्बती मामला त चीनलाई बिजाउने विषय हो नि होइन।
हो
बारम्बार युरोपियन युनियन र अमेरिकनहरूले के भन्छ भने यी तिब्बतियन शरणार्थीलाई मान्यता दियो भन्छ नि त नेपाललाई होइन, त्यो दबाब त छ नि त।
शरणार्थीले मान्यता र शरणार्थीको क्याम्प नै छ, ट्राभल डकुमेन्ट नेपाल सरकारले इस्यु गरेकै छ। नेपाल सरकारले इस्यु गरेको ट्राभल डकुमेन्टबाट ट्राभल गर्ने धेरै तिब्बतियन शरणार्थीहरू छन् होइन। अब थप शरणार्थीहरूलाई पनि दिनु पर्यो भनेर अमेरिकन राष्ट्रपतिले जनार्दन शर्मा गृहमन्त्री हुँदाखेरि पनि भनेकै हुन्, तर त्यो कुरो अगाडि कार्यान्वयनमा आएन। अब चाहिँ के अरे संयुक्त राष्ट्र सङ्घको यो शरणार्थी सम्बन्धी उच्च आयोगले प्रमाणपत्र दिएका कति छन् त्यो त सरकारको अभिलेखमा होला। जहिले पनि अब तिब्बत त चीनका लागि पेचिलो इस्यु हो, यी कुराहरूमा अमेरिकन र युरोपियनहरू पनि खेल्छन् खेल्छन्, चीनले रिटालिएट पनि गर्छ गर्छ, हामीहरू स्यान्डविच पनि हुन्छौँ हुन्छौँ भइरहेर आएकै छौँ। त्यही पनि गनिमत भन्नुहोस्, वाङदीका पाला जस्तो त समस्या त छैन नि त अहिले, जतिखेर जनरल वाङदीको समस्या आयो त्यस्तो त छैन नि।
अब अहिले अब केही हिसाबले पछि अघिका कुराहरूले के देखियो भन्दाखेरि चीन नेपालसँग अलिकति सशङ्कित भएको जस्तो पनि कुरा देखियो। सँगसँगै त्यो शङ्कालाई चाहिँ निवारण गर्न राष्ट्रपति भण्डारीलाई चीन पनि पठाइयो होइन।
हो
अबका दिनमा चाहिँ चीनको यस्ता खालका केही क्रियाकलापहरूले गर्दाखेरि चीनको पोलिसी अथवा हेर्ने दृष्टिकोणमा केही अलिकति नरमपन हुने सम्भावना देख्नुहुन्छ?
यो धेरै हदसम्म भारतको इलेक्सनको नतिजाले पनि गर्छ, किनभने नेपालमा चीन चाहिँ भारतसँगको एउटा निश्चित लेभलको सम्बन्धकै आधारमा मात्रै आधारमा चीन पनि अगाडि बढ्ने हो नेपाल। अब भारतमा अस्ति चाहिँ ग्लोबल टाइम्सको मैले त ट्विट पनि गरेको थिएँ, एडिटोरियल नै आएको थियो, भारतप्रति चीनको के दृष्टिकोण छ, मोदीप्रति के दृष्टिकोण छ भनेर प्रष्टै लेखेको छ। अब भारतको निर्वाचनको नतिजा के आउँछ त्यस पछाडि हेरौँ।
भारतको निर्वाचनमा अहिलेकै संस्थापनले निरन्तरता पाउने देखियो भने
आयो भने नेपाल पोलिसीमा चीन र भारतको कमन पोलिसीको सम्भावना बढेर जान्छ। भारतमा अपोजिसनहरूको सरकार बन्यो र कमजोर सरकार बन्यो भने अमेरिका र भारतको कमन पोलिसी हुन्छ र चीनसित नेपालमा ठुलो एउटा कन्फ्लिक्ट हुन्छ।
नेपाल कन्फ्लिक्टबाट भाग्न सक्दैन। कि अमेरिकासित भारत र चीन एक हदसम्म मिलेर कन्फ्लिक्ट हुन्छ, कि अमेरिका र भारत मिलेर एक हदसम्म चाइनासित कन्फ्लिक्ट हुन्छ। कन्फ्लिक्टबाट भाग्न सक्ने अवस्था छैन तुरुन्तलाई। यो कन्फ्लिक्ट विभिन्न किसिमबाट निक्लिन्छ, कहिले पोलिसीकोबाट निक्लिन्छ, कहिले सडकमा निक्लिन्छ है, कहिले सदनमा निक्लिन्छ, कहिले अखबारमा निक्लिन्छ, यसरी निक्लिरहन्छ।
हुन्छ हुन्छ, आजको कुराकानीका लागि समय दिनुभयो, संवाद गरिदिनु यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। यसपालिको नियमित स्तम्भ अलिकति चाँडो चाँडो भयो।
हस्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।